येशूमा विश्वास गर्दाखेरि परमेश्वर हुन्छ।
सुसमाचारको तिष्णा। सुसमाचार मण्डली पुरैनी 22का पास्टर तथा जीएनएन मिनिस्ट्रीका संस्थापक पास्टर प्रवचन शाही हाल एक दुर्घटनामा परी अस्पतालको शैय्यामा आराम गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। शारीरिक पीडाले उहाँलाई अशक्त तुल्याए पनि आत्मिक रूपमा उहाँ बलियो हुनुहुन्छ। यस कठिन घडीमा समेत उहाँले प्रभुको राज्यको विस्तार गर्नुभएको समर्पण हाम्रो लागि एक प्रेरणादायक उदाहरण हो।
त्यो ठाउँमा जान पाए कति अझै आनन्द हुन्थ्यो होला, त्यो महसुस भयो। तर
अस्पतालमा उहाँलाई भेट्न आउने जोसुकैलाई उहाँले येशू ख्रीष्टको प्रेम र उद्धारको शुभ सन्देश सुनाइरहनु भएको छ।
इच्छा उहाँको हो, तपाईँ र म उहाँका साधन हौँ। उहाँले तपाईँ र मलाई धरतीमा युज गर्न चाहनुहुन्छ।
पीडासँग लड्दै गर्दा पनि उहाँको हृदयमा रहेको सुसमाचारको तिष्णा झन बलियो देखिन्छ।
जति धेरै उहाँको महिमाको लागि युज गर्नुभयो।
यही धैर्य, विश्वास र सेवाभावले हामीलाई पनि परमेश्वरको निम्ति समर्पित जीवन बिताउन प्रोत्साहित गर्दछ।
तपाईँले साँचो प्रेम पाउनुभएको छ।
यो भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ, एकजना भाइ उहाँलाई भेट्न आउनुहुन्छ, तर उहाँको अवस्था मात्रै हेरेर फर्किनुहुन्न।
प्रेम त यहाँ थर थर छ। मान्छेप्रति गर्ने प्रेम, साथी साथी गर्ने प्रेम, नमस्कार गर्ने प्रेम, भाउजूले गर्ने प्रेम, तर यो साँचो भन्ने शब्द
उहाँले सुसमाचार सुन्ने अद्भुत अवसर पनि पाउनुहुन्छ।
एक क्वेसन हुन्छ।
उहाँले प्रेमपूर्वक प्रभुको वचन सुनाउनुहुन्छ, जसले ती भाइको जीवनलाई छुन सक्छ।
यसको विषयमा भित्र चार तीन प्रकारको प्रेम हेर्नु। साँचो भनेको अर्को शब्दमा अगापे।
हामी सबै मिलेर प्रार्थना गरौँ कि ती भाइले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा चिन्न सकुन् र उहाँको प्रेम र उद्धारलाई ग्रहण गर्न सकुन्।
अगापे भनेको जहाँ स्वार्थै त्यो स्वार्थ नभएको अगापे प्रेम सम्भव छ भन्ने शब्द छैन।
साथै बिरामी अवस्थामा रहेका पास्टर प्रवचन शाहीको लागि पनि प्रार्थना गरौँ कि परमेश्वरको शक्तिशाली हातले उहाँलाई चाँडो पूर्ण रूपमा चङ्गाई प्रदान गरून्, ताकि उहाँ अझै धेरै आत्माहरूलाई प्रभुको चरणमा ल्याउन सकुन्।
अर्को प्रेमको लागि अनि पछि लेखाएर छ। तर यहाँ मुख्य कुरा चारवटा शब्द। यो संसार हामी एक दिन छोडेर जाने होइन, संसारमा सधैँ अझ बाँच्दै जति हिष्टपुष्ट हो उनीहरू हस्पिटलमा परेमा हजुर डक्टरले पनि मलाई दुख्दैन डक्टर पनि मरेर जाने
प्रभुको वचनले भन्दछ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। मत्ती 5:6। परमेश्वरलाई महिमा भएको होस्।
सधैँ बस्ने कसैको हिम्मत छैन।
धेरै धेरै धन्यवाद। जय मसीह।